साथीभरि सम्झन्छौँ यही ठाउँलाई। यो हाम्रो थाली नचाउँछौँ हातैमा झलझली, नचाउँछौँ हातैमा झलझली।
हे सिरिरी हावा यो हिउँदो मास जाडोले सताउने शिर फुल माया गलबन्दी गानैमा। आउनु है सानो काफले डाँडा भेटौला साथैमा शिर फुल माया कर्पाकेली थालैमा। ओ शिर फुल माया नौकुने ढुङ्गैमा। ओ शिर फुल माया फुलैको थुङ्गैमा। भेट हुन पाएको मन खुसी भएको मायाको मुहार यो दिलमा सजाएको। भेट हुन पाएको मन खुसी भएको मायाको मुहार यो दिलमा सजाएको। मायाको मुहार यो दिलमा सजाएको।
माया कुवाको पँधेरी।
शिर फुल माया कुवाको पँधेरी।
भेट भयो हाम्रो लाग्या छ रमाइलो, सजाइदिउँ मिलेर शिर फुल माया मायाको मझेरी।
शिर फुल माया मायाको मझेरी। हे पलङ हाली काट्थे म कर्पागिली बाबाले शिर फुल माया त्यही महावीरैमा।
शिर फुल माया महावीरैमा।
मायाको चिनो गुराँसै फुल टिपेर ल्याएको शिर फुल माया लगाइदेऊ शिरैमा।
शिर फुल माया लगाइदेऊ शिरैमा। लेखैमा जाउला काफलै खाउला लैलाली गुराँस शिरैमा सिउरौला। लेखैमा जाउला काफलै खाउला लैलाली गुराँस शिरैमा सिउरौला। लैलाली गुराँस शिरैमा सिउरौला।
मूलको पानी म गाउँकी नानी हाँसखेल गर्दै बिताउला जवानी। मूलको पानी म गाउँकी नानी हाँसखेल गर्दै बिताउला जवानी। हाँसखेल गर्दै बिताउला जवानी।
लैलाली गुराँस शिरैमा सिउरौला।
हाँसखेल गर्दै बिताउला जवानी।
लैलाली गुराँस।
उहाँले आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ। हाम्रो पुनहरूको पनि एउटा कतिको प्रतिभा छ भनेर हामीले पक्कै पनि अनुभूति गरिसकेका छौँ। हामीसँग धेरै प्रतिभाहरू छन्, गर्न सक्छन् भन्ने क्षमता छ हामीसँग। र आज जिल्ला समितिको चौथो अधिवेशन हामीले सम्पन्न गर्न गएका छौँ र यसरी नै अब आउने नयाँ कार्य समितिले पनि विभिन्न स्थानमा गएर हामीले रोटेसन गरेका छौँ। हामीले आजको वर्षमा पूर्वी चितवन, भोलिको भन्दा आउने वर्षमा माडी, त्यसै गरी पश्चिम चितवन नगर समितिमा हामीले चाहिँ यसै गरी नै ठाउँ ठाउँको भवनहरूमा हामीले अधिवेशन गर्ने रोटेसन हामीले मिलाएका छौँ। र यसमा चाहिँ पूर्व चितवन समाजले हामीलाई जिल्ला समितिलाई भवन उपलब्ध गराएकोमा उहाँहरूलाई हामी जिल्ला समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आँगनैमा फुलै फुल्यो,
गरिदिनु हुन र बन्द सत्रको लागि सुचारू गरिदिनु हुन म आजका कार्यवाहक सभापति दिलकुमार पुन्जीलाई म हार्दिक अनुरोध गर्दछु।
देश विदेशमा घुमिरहनु भएको छ, राज्यको विदेशको सबै कुरा बुझ्नु भएको छ, तर अगाडि आएर पुनहरूलाई कसरी लाने भन्ने कुरा उहाँहरूले कहिल्यै गरिदिनु हुँदैन। धन्न हाम्रो पुन समुदायहरू एकदम आफ्नै समुदायलाई अगाडि बढाउनु पर्छ भनेर आफै आफैमा मिलोमतो गरेर बुद्धिले होइन मूर्खले अगाडि बढिरहेका छौँ हामी। बुद्धि दिने व्यक्ति हामीमा भएन। हामी के गर्छौँ भने हामी शिक्षामा एकदम कमजोरी छौँ। हाम्रो बालबच्चाले अहिले भर्खर भनिसक्नुभयो पिएचडी नगरेको कोही पनि हुनुहुन्न भनेर भन्नुभयो, तर हाम्रो प्रमुख अतिथिज्यूले डाक्टरमा नाम हेऱ्यो छैन, आयोगमा नाम हेऱ्यो छैन, कुनै ठाउँमा जनजातिको नाम हेऱ्यो केही पनि हुँदैन, निल हुन्छ शून्य हुन्छ भन्ने शब्दहरू निकाल्नु भएको छ। तर हामीले हाम्रो नेपालमा के छ भने जागिर खानलाई थोरै पैसाले खानुपर्ने हुन्छ, तर हाम्रो जनजातिका छोराछोरीहरूले त्यो थोरै पैसा देखिँदैन, त्यो आँखामै लाग्दैन रे, आँखाभित्र पनि भिजाउँदैन रे। त्यो मैले कति सानसानो बाबु नानीहरूलाई हामीलाई रिक्वेस्ट आउँछ तपाईँहरूको जनजातिबाट एसएलसी पास गरेको कोही छोराछोरी छ भने ल्याउनुहोस्, हामी जागिर खुवाउँछौँ, कति भन्दा 5000 6000 भन्नुहुन्छ। ल 5000 6000मा जागिर खुलेको छ, जाने त जाने चिया खान नि पुग्दैन। त्यो ठाउँमा अन्य जातिको छोराछोरी आओस्, उसलाई 4000 दिए पनि पुग्छ, तर उसले 15 वर्षपछि उसले कति खान्छ? 50,000 खान्छ। तर हामीले त्यो पैसा देख्दैनौँ। हामी शिक्षाको एकदम कमजोरी छौँ र हामी के गर्छौँ भने हामी पछाडि पर्नुको कारण के हो भने हामी कुनै पनि कार्यक्रममा जानलाई हामी एकदम अल्छी गर्छौँ। शिक्षा लिनलाई साह्रै नै कमजोर हुन्छौँ हामी। गयो भने हामी बोल्न सक्दैनौँ, हामी के जानेछौँ र हामी पढेको छैनौँ, लेखेको छैनौँ, यस्तो शब्दहरू आउँछ। हेर्नुहोस्, एउटा सानो 50,000को एउटा योजना पर्यो भने जनजाति, दलित र अन्य जाति मिसाएर एउटा उपभोक्ता कमिटी गठन गर्न पर्छ। पर्ने बेला जनजातिलाई हामीले यहाँ बस भनेर बोडामा ढोग्न पर्छ, तर अन्य जातिले के गर्छ? उनीहरू 50,000को योजना गर्न, उनीहरू शिक्षा हासिल गर्नु छ, त्यस कारणले उनीहरू योजनामा बसेरै छिरेरै छोड्छ। तर हामी के छौँ भने योजनामा हामी छिर्दैनौँ, हामीले केही पनि पाएन, कुरो हामी बुझ्दैनौँ, केही पनि पाएन। छ अहिले तिनवटा तहको सरकार छ, मन्त्रालय, प्रदेश र स्थानीय तह छ। स्थानीय तहसम्म आउँदाखेरि हामीसँग अधिकार लड्ने हो भने हामीले पाउन सक्छौँ, तर हामी लड्नै जान्दैनौँ, बहुमतै हुँदैन हामीसँग त। जो अगाडि गयो एकजना गयो एकजना, दुईजना गयो दुईजना, तिनजना गयो तिनजना, त्यहाँभन्दा बढी बढ्दै बढ्दैन। कसरी अगाडि बढ्ने हामी? हामी पढ्नेमा त उसै पर्यो भनेपछि न्यु खोल्न लडाइँ गर्न हामी तयारी छौँ, तर हामीले कुनै पनि ठाउँमा छिरेर शिक्षा हासिल गर्न हामीलाई बडो मुस्किल पर्छ, जानै सक्दैन। हामीसँग छ योग्यता छ, शिक्षा मजाले छ, हामीले सम्पूर्ण जाने छौँ, तर त्यहाँ छिर्नै हामी चाहन्नौँ। यस कारणले हामी पछाडि परिरहेको छौँ। र हाम्रो केन्द्रदेखि जिल्लासम्म एकदम हामीलाई गुनासो नै एउटै गुनासो छ, सूचीकृत सूचीकृत भन्ने गुनासो छ। तर हामी एकबद्ध भएर हामी जिल्ला जिल्ला मिलेर अगाडि बढ्नुपर्छ। अब केन्द्रको अधिवेशन भनिएको छ, वैशाखमा भन्ने कुरो छ। त्यो केन्द्रको अधिवेशनमा हामी चितवन जिल्ला चाहिँ पहिल्यैदेखिको साह्रै नै एक ढिक्का भएर आउने है भन्ने कुरो भइरहेको हुनाले अहिले पनि हामी चितवन जिल्ला दह्रोको साथ एक ढिका भएर जानुपर्छ। यो एक ढिका बनाउनलाई जिल्ला समिति एकदम मजबुती हुनुपर्छ। त्यस कारणले अहिले बन्ने जिल्ला समिति जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर जिल्ला, जिल्लादेखि केन्द्रसम्म एकदम शिक्षा हासिल गरेको, कुरो बुझेको, कसरी हुन्छ हाम्रो पुनको छोराछोरीहरू अग्रजहरूलाई निकाल्ने यस्तो जिल्ला समिति बनोस्। अब हामीले एउटा म पनि हो, मेरो नाममा पनि छ जग्गा, भोलिको दिन कस्तो हुन्छ कस्तो हुन्छ, यो जग्गालाई छिटछिटो संस्थाको नाममा कसरी हुन्छ ल्याउने प्रयास गरिदिनु होला भन्दै आजको चौथो जिल्ला अधिवेशनको खुल्ला सत्रलाई समापन गर्नुभन्दा हाम्रो यो समापन भइसकेपछि हाम्रो बन्द सत्र सुरुवात हुनेछ भन्दै आजको यो खुल्ला सत्रलाई यहीँ समापन भएको घोषणा।